पानी कतिको पऱ्यो काठमाडौँमा?
काठमाडौँमा पानी चाहिँ खासै छैन परे।
परेको छैन?
काठमाडौँ राम्रो छ।
काठमाडौँ राम्रो छ अरे।
एक्सप्लेनेसन गर्ने काठमाडौँको बारेमा।
काठमाडौँमा अहिले तिम्रो हल्का चिसचिसी छ, अनि काठमाडौँमा अलिक त्यति घाम लागेन।
बस यति। काठमाडौँ तपाईँले काठमाडौँको बारेमा कसैले एक्सप्लेनेसन गर सुरेश लामा भन्यो भने कसरी गर्नुहुन्छ ल भन्नु?
काठमाडौँ एउटा राम्रो सहर हो। काठमाडौँमा चाहिँ बालेन सरले राम्रो गर्नुभएको छ।
काठमाडौँलाई धेरै राम्रो गर्नु भएको छ है बालेन सरले,
काठमाडौँमा म बस्छु। काठमाडौँमा मेरो स्टुडियो छ। काठमाडौँ त्यही भएर मलाई काठमाडौँ राष्ट्र एकदमै प्यारो लाग्छ।
प्यारो लाग्छ
काठमाडौँ सहर राम्रो सहर, काठमाडौँ सहर हाम्रो सहर काठमाडौँ।
हाम्रो सहर।
सक्यो।
यस,
छिटो मिठो है।
काठमाडौँ लगाएर 20 चोटि काठमाडौँ लगाएर अनि सक्दिनु भयो यार।
अनि काठमाडौँ त काठमाडौँ हो नि त। अनि
काठमाडौँ त काठमाडौँ नै हो नि।
तपाईँलाई नेपालको सबसे मनपर्ने फेभरेट प्लेस कुन हो? कुन ठाउँ
मलाई जहाँ मैले माया गर्ने मान्छे छ त्यही हो।
भन्नु न, कुन ठाउँ तपाईँलाई एकदम मनपर्छ?
जहाँ मैले माया गर्ने मान्छे छ त्यही अरे।
काठमाडौँ नेपालको सबसे यो ठाउँ चाहिँ मलाई एकदम मनपर्छ होला।
नेपालको
यो ठाउँ चाहिँ मलाई जतिचोटि आयो भने नि मलाई एकदम मनपर्छ जस्तो कि।
खोइ त्यस्तो ठाउँ के छ र? मलाई त त्यस्तो ठाउँ प्यारो लाग्दैन के। मलाई माया गर्ने मान्छेको साथ भएपछि जुन ठाउँ पनि स्वर्ग लाग्छ।
सही हो, सही हो है।
अब philosophy of the night triple guys.
माया गर्ने मान्छे चाहिँ हुनु पर्यो होइन साथमा।
चितवन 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 अरे त।
चितवन राम्रो छ।
चितवन पनि राम्रो छ नि है, राम्रो ठाउँ हो नि।
अब हुन्छ नि नेपालमा त कति धेरै छ नि त, यत्रो 77 वटा।
तिमीलाई कहाँ त जाउँ जाउँ लाग्छ भन त?
कता जाम जाम लाग्छ अरे।
मलाई चाहिँ नेपालमा चाहिँ मनपर्छ।
नेपालगञ्ज। Thank you Kamal दाई फर मनी गन।
Nepalgunj
गर्मी।
नेपालगञ्ज, तिमी नेपालगञ्जमा बस्छौ?
ए, मेरो घरै त्यही हो।
घरै त्यही भएपछि त नि राम्रो लाग्ने त भइगयो नि है।
नेपालको सबसे गर्मी हुने ठाउँ।
नेपालगञ्ज कतिसम्म जान्छ?
हिजो 38,
38
38 है? 38?
हिजो 38।
ए गर्मी महिना सुरु भइसकेछ यार।
ए गर्मी, वाइल गर्मी।
भयो नि अब है, गर्मी महिना सुरु भइगयो नि।
अब काठमाडौँमा गर्मी हुँदैन होइन, अब त्यो सुरु भयो कि नभयो थाहै छैन मलाई त।
हिजो 38 थियो। अनि त्यसपछि पानी परेको, ननस्टप पानी भइरह।
कुखुरा कराइरहेको छ त त्यता
कुखुराको फार्म छ नि, मैले कुखुराको फार्म खोलेको छु त अनि
कुखुराको फार्म
र
पुरा भाले बासिरहेको छ है।
बिजनेस,
Side by side.
Side business, मासु बेच्दा नि भयो, अन्डा बेच्दा नि भयो है, अनि मल बेच्दा पनि भयो।
मासु बेच्दा पनि भयो, अन्डा बेच्दा पनि भयो,
तिन चिजबाट फाइदा, ट्रिपल धमाका।
फाइदै फाइदा नि कुखुराबाट है।
फाइदै फाइदा।
यता टिकटकलाई पनि बस्या छ,
यता पनि फाइदा है।
कुखुरालाई चारो हाल्न गयो, टक्क चार चारो हाल्यो अनि आएर फेरि ल भन्यो, एउटा गेम लगायो अनि टक्क गयो, चारो चारो हाल्यो अनि फेरि आयो, फेरि कन्टिन्यू गर्यो।
फेरि आयो फेरि बस्यो। कस्तो राम्रो,
सही हो, सही हो है।
कस्तो लाग्यो आइडिया?
वाह क्या बात है तिम्रो त्यो कुखुरा फारम।
दामी छ, दामी छ, आइडिया दामी छ है।
अनि फेरि अलिकति स्मेल आउँछ नि कुखुरा फारमबाट त नि,
आउँदैन। अब कुखुरा फार्ममा यस्तो गर्ने हो नि त, कुखुरालाई पाल्ने हो अनि फार्मभित्रै थुन्ने होइन नि त, टक्क बिहान भर्खर निकाल्ने, गेटबाट बाहिर लहर दिने, गेट बाहिर बाहिर निकालिदिने, धानबारीमा अन्त अन्त जान्छ।
आउँदैन? ल
अनि बेलुका टक्क अनि गेटमा आएर बस्छ, अनि तिमीलाई गेट खोलिदिएपछि सही सुई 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 भित्र आएर बस्छ। फेरि बाहिर बिहान भर्खर निकालिदिने 6 बजे, साइड बाई साइड। मलको फाइदा होइन, सिर्फ कुखुराको मात्रै फाइदा हो।
लोकललाई त सजिलो हुन्छ नि है, ब्रोइलरहरूलाई चाहिँ अलिक गाह्रो पर्छ होला होइन, थुनेर पाल्नु पर्यो।
ए लोकल कुखुरा हो? ए म त ब्रोइलर हो कि भनेको।
सेतो कुखुरा हो कि भनेर
लोकल बिहान होइन, बिहान टक्क निकाल्ने अनि कुखुरालाई बिहान पहिल्यैदेखि बानी बस्छ क्या त्यस्तो गऱ्यो भने।
लोकल ठिक छ नि है।
है। कति जाने कि
कति जाने
त्यही नै गर्नु।
बिजनेस।
कम महँगो छ त यहाँ मासु।
कति छ लोकल कुखुराको 1 केजी?
थाहा छैन, लोकल कुखुरा किनेर खान्न, नखाइ कति वर्ष भइसक्यो। गर्ने
लोकल कुखुरा कसैले किनेर खानु? आफै पाल्ने हो, आफैले काट्ने हो?
बेच्दाखेरि यस्तै त्यो के अरे एकैचोटि बेच्ने हो नि त, एकैचोटि 30-40वटा म्याङ्ग हान्ने हो नि त, बेच्ने हो नि त। अनि त्यसरी सेल नलगेर बेच्ने हो नि त, त्यो एउटा एउटा बेच्ने होइन नि त।
कुखुराको मालिक नि
कुखुराको मालिक नि।
कुखुरा खेती गर्ने म त्यो कुखुराको
भनेपछि त्यो त अनि कन्सल्टेन्सी छोडेर कुखुरातिर पो लागेको।
कुखुरा कन्जर्भेन्सी छोडेर टक्क कुखुरातिर लागेको।
कुखुरा पालनमा पनि फाइदा छ नि है छन् त, राम्रो भइदियो भने।
अब कुखुराको नाम लिनुहुन्न, कुखुराले कराएको कराइ गर्छ
कुखुराको नाम के हो फेरि?
होइन। कुखुरा छ भने कुखुरा ननस्टप गराउँछ कि पछाडि म हिँड्छु भनेको त्यो
मलाई फुकालिदियो भने होला।
मलाई फुकालिदियो
खोल्दैकै छ
खोल्दैकै छ।
बाहिर हिँड कुखुरा
भाले त पुरै कराइरहेछ त नि। कि पोथी करा?
पोथी कहिलेदेखि गराउनु थाल्यो फेरि
पोथी कराउँदैन?
भाले क्या गराउँछ?
अनि बाँच्ने बेला त अहिले कहाँ हो त नि? 1 बजे त कहाँ बाँच्छ त?
अनि कुखुरा बिहान बिहान 4 बजीदेखि दिनभरि कराउन त नि, बेलुका बेलुका पो कराउन त, बेलुका 6 बजेपछि कुखुरा कराउन, 6:30 7 बजेपछि
बाँच्छ नि।
कुकुरी कहाँ भन्ने त बिहान होइन र?
बिहान 4 बजे 3:30 बजेदेखि कुखुरा कराउनु सुरु गर्छ। अनि दिनभरि कुखुरा कराउँछ, दिनभरि कुखुरा कराउन त दिनभरि कराउँछ। अनि बेलुका 6
दिनभरि त अर्कै किसिमले कराउँछ, कक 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 गर्छ नि त।
कहाँ गर्ने त पोथी हो नि।
दिउँसो पनि बाँच्छ नि भाले त है।
भाले पनि गर्छ नि। बिहान त बाँच्ने मात्रै हो नि।
बिहान
बेलुका पख 7 बजेपछि कुखुरा कहिले बाँच्छ नि, याद गर्नु, 7 बजेपछि कुखुरा बाँच्यो भने नराम्रो हुन्छ भनेर।
त्यस्तो हो र।
7 बजेपछि कुखुरा बास्यो भने राम्रो हुन्न?
7-8 बजेपछि कुखुरा त्यो कराइरह्यो भने हुन्छ नि नराम्रो हुन्छ नराम्रो हुन्छ भन्छ नै, थाहा छैन एक्ज्याक्टली।
7 8 ठिकै छ।
9-10 बजीतिर कुखुरा करायो भने ऐ कुखुरा किन करायो आज यतिखेर, किन के भएको छ भन्छ नि त, किन के नराम्रो छ होइन बाढी त्यसको घरमा केही नराम्रो हुन्छ कि भनेर भन्छ नि त पुरानो मान्छेहरूले।
के न के हुनेवालामा छ, बाढी आउनेवालामा छ अथवा भूकम्प आउनेवालामा छ, यस्तो हो।
पुरानो मान्छेहरूको भनाइ होइन,
त्यो हो।
राम्रो तिम्रो जे बिजनेस फर्स्ट हाउस फुलोस्, राम्रो होस्, तिम्रो कुखुराको बिजनेस राम्रो होस्।
भाइको आशीर्वाद लागोस् होइन।
अनि Thank you कमल दाई। अनि अझै प्रगति गर्दै जाउँ, कुखुराले अझै बच्चा दिँदै अन्डा दिँदै गओस्, अझै त्यसबाट बच्चा निस्कोस्, बच्चाले फेरि अन्डा दियोस्, अन्डाबाट फेरि बच्चा निस्कोस्, बच्चा एउटा होल एउटा कुखुराको फ्यामिली होस् होइन।
बच्चा दिँदै अन्डा दिँदै जाओस् होइन, फलोस् फुलोस् है,
फाइदै फाइदा यार,
कुखुराले डाँडा काँडा ढाकुन् होइन।
जे गरे पनि फाइदा।
जे गरेर पनि फाइदा यार,
फाइदै फाइदा,
कति राम्रो
फाइदै फाइदा लिनुहोस् होइन।
गाइस। वाउ, कुखुरा देखाउनु रे कमेन्टमा,
अब कुखुरा देखाउनु पऱ्यो होइन।
आमा यार कहाँ कुखुरा देखाउनु सुन्न
यस्तो हुन्न रे गाइस, किन देखाउनु पर्यो कुखुरा? उसले भनेपछि भइहाल्यो नि त।
त्यही त भइगयो नि त नि है।
कुखुरै नदेखेको जस्तो भोलि मासु मसला खानु कुरा हेर्नु।
कुखुरा देखाए तर तिमीले ढाँट्या हो कि भन्ने कुरा हो कि यहाँ।
कुखुरा यही भर्खर छैन, यही छ कि ए बाबा।
के थाहा छिमेकीको करा हो कि?
छिमेकीको करायो
होइन हो होइन,
अनि तिमी जस्तो मान्छेले कुखुराको बिजनेस चाहिँ किन गर्छ र भन्ने कुरा हो नि त।
मानिसहरूले के के को बिजनेस गर्छ,
यहाँ
काम कहिले ठुलो
झुट
गरिहाल्छ नि
सानो
बोलेको हो कि भन्ने हो कि यहाँ मान्यता चाहिँ त्यही भएर।
मान्छेले। छोरी मान्छेले कस्तो कस्तो बिजनेस गरिरहेको हुन्छ अनि
होइन होइन होइन, अहिले धेरै होइन, जम्मा 33वटा कतिवटा मात्रै छ।
33
33 33 भनेको त धेरै हो नि यार। 33 वटा कुखुरा भनेको त लगभग यार, त्यही पनि लोकल कुखुरा भनेको। अनि खाँदैनौ काटेर कहिले कहिले चट्ट
खान्छन् खान्छन्।
खान्छौ? के मनपर्छ कुखुराको मासु मनपर्छ, झोल मनपर्छ?
लोकल मासु ग्रेभी, not झोल, not soup, त्यो फ्राई पनि
सुप मिठो हुन्छ नि है लोकल कुखुराको त।
कुखुराको तिम्रो ग्रेभी
त्यो झोल टाइप पनि नै।
कस्तो मुखमा पानी आइदिरहेको के, भोक लागेर होला है।
पानी आइदिएर
भर्खरै खाएको यार,
हो
भर्खरै खाएको मैले मासु,
अँ त खायो त भयो त, एकचोटि सुने त।
लोकल भालेको सुप खानलाई अब सिस्टरको घर जाला जस्तो भयो सुरेश भाइ।
लोकल कुखुराको ग्रेभी, मासु अनि भात अनि साग दाल कस्तो हुन्छ है,
अँ
टमाटरको चटनी,
धनियाँसँग होला हजुर।
धनियाँसँग
ए अनि
बस त्यति भएपछि त सकियो नि।
ओहो गाइज लाइभ इन गरौँ क्या हो?
भात त टन्नै जान्छ है।
ओ हजुर त फास्टिङ छ है,
अँ भनेको
कहाँ यस्तो कुरा गर्नु?
यस्तो नगरौँ।
त्यही त है, फास्टिङको बेलामा खानेकुरोको कुरै नगर्नु है,
अन्डा मन पर्दैन हजुरलाई अरे? मनपर्छ।
के मन पर्दैन रे?
खानेकुराको।
अन्डा खानुहुन्न अरे? हामी नै अन्डा त्यस्तो धेरै उ हुन्न, किनकि तिमी उ गर्नुपर्छ नि, बच्चा निकाल्नुपर्छ नि त, त्यही भएर।
त्यो अन्डा जुन छ नि, अन्डा माथि बस्छ नि पोथी होइन, अनि बच्चा निस्किने होइन,
कोरालोमा खेल्छु।
अनि तर त्यो अन्डालाई हिटरमाथि राखिदियो भने आउँदैन।
ऊहरूले गर्छ त, के अरे ल्याबमा गर्छ त, तिनीहरूले ल्याब बत्ती बालेको हुन्छ कति 60 70 कतिको, अनि त्यो बत्तीबाट फेरि त्यो टेम्परेचर मेन्टेन गरेर निकाल्छ त।
ए
टेम्परेचर मिलाएर निकाल्छ ब्रोइलरको चल।
6सम्मको हामीले व्यवस्था गर्न सक्छौँ। अनि त्यहाँसम्म पुगेपछि चाहिँ अब तपाईँहरूलाई कुन किसिमको चाहिन्छ, त्यो 5.5 भन्दा माथिको चाहिँ अलिकति एक्सपेन्सिभ हुन आउँछ होइन। तपाईँहरूलाई चाहिँ अब 3को चाहिँ 3देखि 4सम्मको चाहिँ तपाईँलाई अलिकति चिप छ होइन, त्यसको अलिकति सस्तो छ।
सस्तो।
अब तपाईँहरूलाई कस्तो किसिमको
कति कति छ भन्नु न प्राइस?
प्राइस त अब के भन्नु अब है, प्राइस कपडा हो र प्राइस भन्नु।
प्राइस भन्नु मिल्दैन है।
तपाईँहरू मलाई सम्पर्क गरेर आउनुहोस्, मैले 4-5 जना मान्छे राखेको छु डन्डा लिएर एउटा कोठाभित्र आएर तपाईँहरूलाई राम्रोसँग त्यो मसाज गर्नुहुन्छ है।
डन्डा लिएर मसाज गरेर पठाउनुहुन्छ है।
Thank you so much guys. होइन यार, आफूलाई यहाँ तनाव भइरहेको बेलामा यार सबै आफ्नै हिसाबले के बोयफ्रेन्ड चाहियो भन्छ,
बोयफ्रेन्ड चाहियो, गर्लफ्रेन्ड चाहियो है।
आफू त महादेव कसले देला वर भन्छ कि एउटा के उखान छ नि,
सही हो, सही हो, सही हो।
गीत नगाएर हो कि।
ल गीत गाउनु भयो एउटा है, गीत सुनौ अब।
होला होला। तपाईँको फेभरेट सङ कुन हो?
मेरो फेभरेट भन्ने केही नै हुन्न कि, तिमी किन फेभरेटतिर लागेको छौ भने।
केही कुरो बुझ्दै हुनुहुन्छ जस्तो छ सिस्टरले है।
अनि एकदम अहिले रिसेन्टली मन परेको सङ
रिसेन्टली मन परेको सङ के मन पऱ्यो हौ मलाई गाइस, थाहै छैन। सबै मनपर्छ हौ,
कुनै एउटा नेपाली अथवा हिन्दी अहिले रिसेन्टली यो सङ चाहिँ मलाई अहिले मनपर्छ। 2-4 महिना अनि त्यसपछि नयाँ सङ होला कि नयाँ सङ मन पर्ला त्यस्तो कुनै।
सबै मनपर्छ, त्यस्तो यही भन्ने हुन्न, सबै मनपर्छ।
अनि तपाईँले गाएको सङहरूमा सबसे तपाईँलाई यो सङ चाहिँ मैले गाएकोमा चाहिँ मलाई यो सङ चाहिँ एकदम मनपर्छ भन्ने कुनै छ त्यो सबै?
अँ त्यही जब जब तिम्रो साथ राम्रो गाएको छु मैले, त्यस्तो फिल हुन्छ मलाई कहिले कहिले।
गीतै राम्रो छ नि त है, गानै राम्रो छ नि त त्यो त।
हजुर ल है साथीहरू, के गर्नु यस्तै छ। हाम्रो यता सगुनजी हुनुहुन्छ, सगुनजीको घरमा सगुन लिएर नजानु होला है साथीहरू।
मार्नु होला फेरि है।
हलिडे हुन्छ त्यही भएर। आज म एक गेम जितेको छैन त के हो?
तिमी के बिजनेस पनि गर्ने, अब गेम पनि जित्ने, कुखुरा पनि पाल्ने, चारैतिरबाट तिमीले पैसा कमाउने। Thank you Bin Kasim, welcome.
पैसै पैसा होइन,
होइन है के हो
cake.
Cake? Thank you. Okay. Oh yeah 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 yeah.
पैसा छापेको छापेकै सबिन सिस्टरले होइन,
चारैतिरबाट अनि चार हातमा लड्डु भन्छ, दुई हातमा लड्डु भन्ने सुनेको थिएँ, चार हातमा लड्डु। धन्न कन्सल्टेन्सी छोडेछ, नत्र त यता कन्सल्टेन्सीबाट पनि अलिकति आउँछ, यता लाइभबाट, यता कुखुरा फारमबाट है, अबै चारतिरबाट पैसा कमाएर बुढाइ पालिदिन्छ है यिनले त यार साथीले।
चार हातमा लड्डु है। पालिदिनुहुन्छ पालिदिनुहुन्छ, बुढा पालिदिनुहुन्छ है पैसै पैसाले होइन।
चारतिर गरेर सब अनि भाग्छ सलुन।
अबे केटाहरू मक्खै हुन्छ होला, यत्तिको श्रीमती पाउन पाए भनेदेखि होला, आफू त घरमा बसेर मजाले खाइन्थ्यो भन्नु
हो सही हो सही हो,
है।
मासु र भात।
मासु र भात, त्यो पनि लोकल कुखुराको।
पैसै पैसा, यता हेर पैसा, यता हेर पैसा, अगाडि हेर पैसा, पछाडि हेर पैसा।
पैसै पैसा।
पैसै पैसा, पैसाले पैसाको बिस्तारामा सुतिन्छ होला।
सबैजना पैसाले किनेको विषयमा सोच्छ नि।
Oh, thank you so much guys. Bin Kasim, for Bin Kasim. Okay, okay, for Bin Kasim the song. Okay. ल तिमी पनि गीत सुन है।
ओके गाइस, आजलाई भिडियो यति नै। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लागेमा लाइक सेयर गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुभएकोमा thank you so much. र आगामी दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट अनि मायाको आशा राख्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार,